अन्दाज हिसाबले भन्यो, त्यो अर्थतन्त्रमा चलायमान बनाएर देशभित्रै त्यो अर्थतन्त्र चलिराखेको र चलाइराखेको यो क्षेत्रको कार्यक्रममा आउन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। सिक्दैछु, आजै मात्रै प्रवेश गरेँ मन्त्रालय। अब यहाँहरूका कुराहरू उद्योगमा त छँदैछ, तर संस्कृतितर्फको कुराको सम्बन्धमा अझै मैले छलफल गर्न बाँकी नै छ, बुझ्न बाँकी छ। नेपालको कला र संस्कृतिको संवाहकको रूपमा रहेको हस्तकलाको आफ्नै विशिष्ट पहिचान र महत्त्व रहेको छ। हस्तकला क्षेत्रले रोजगारी सिर्जना गर्नुको साथै निकासी व्यापार मार्फत विदेशी मुद्रा आर्जनमा पनि उल्लेखनीय भूमिका खेलिरहेको छ। आज सम्मान पाउने सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको सिप, ज्ञान, व्यवसाय गर्ने प्रक्रिया, प्रकृतिको म वास्तवमा कायल रहेको छु। यो वास्तवमा तपाईँहरूले गर्नुभएको काम राष्ट्रको सम्पत्तिको रूपमा रहेको छ। म यहाँहरू सबैलाई हार्दिक बधाई तथा आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छु। एकातिर स्थानीय सिप, श्रम र कच्चा पदार्थमा आधारित हस्तकलामा वस्तु अधिक मूल्य अभिवृद्धि हुने तुलनात्मक लाभ भएका वस्तु हुन् भने अर्कोतर्फ नेपालको कला संस्कृतिलाई र तथा सिपलाई जोगाइराख्ने विषयवस्तुहरू पनि हो। यस अवस्थामा हामीहरूको यो क्षेत्रले नेपाललाई दिँदै आएको पहिचानको बारेमा म अहिले बाहिरबाट छिर्दै गर्दाखेरि त्यहाँ राखिएका प्रदर्शनीमा राखिएका कुराहरू हेर्दाखेरि हाम्रो कति रिफाइन, कति यसले चाहिँ रोजगारी सिर्जना गरिराखेको छ। साना साना चित्रदेखि लिएर प्रत्येक नेपालको प्रत्येक कुना काप्चा हामीले सामान्यतया कुरा गर्ने बेलामा हस्तकला भनेर भन्दाखेरि काठमाडौँ उपत्यकालाई मात्रै, काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै हो कि भनेर हेरिने पनि कुनै एउटा समय थियो। अहिले बृहत्तर रूपमा कोशी सुरुको मेचीदेखि लिएर अन्त्यमा महाकालीका किनारासम्म नेपालको पुरै क्षेत्रमा हस्तकला उद्योगले बिस्तारै बिस्तारै प्रश्रय पाउँदै गरेको, प्रदेश सरकारहरूले त्यसलाई पनि प्रवर्धन गर्दै आउनुभएको र त्यसलाई महत्त्वका साथ हेर्दै आउनुभएकोले गर्दाखेरि अहिले यसको प्रवर्धन महत्त्वपूर्ण रूपमा यो चाहिँ विकसित हुँदै गएको मैले देखेको छु। नेपालको हस्तकला उद्योग व्यवसायको संरक्षण र प्रवर्धनमा नेपाल हस्तकला महासङ्घले खेल्दै आएको भूमिका सराहनीय रहेको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हस्तकला उद्योग व्यवसायको समुचित विकास हुनुपर्ने मान्यता राख्दछ र म यो मान्यता लिएर नै म अगाडि बढ्ने प्रतिबद्धता म यहाँहरूको समक्ष पनि राख्न चाहन्छु। यहाँहरूले उठाउनुभएका कतिपय विषयहरू मैले वास्तवमा अहिले नोट पनि गर्न भ्याएको छैन, त्यही भएर मैले अध्यक्षज्यूसँग उहाँले उठाउनुभएका कुराको भाषणको मैले प्रतिलिपि नै अहिले मागेँ। अन्य अर्जुनजीसँग पनि मैले कुरा गरेको छु, उहाँलाई पनि एकपटक बसेर हामी छलफल गरेर आफ्ना कुराहरू आफ्ना त्यो प्राथमिकताको आधारमा हामीहरू कुराहरूलाई अगाडि बढाउँ र एक एक गरेर यसलाई अगाडि बढाउँ। सबै कुरालाई एकैचोटि समस्यालाई लिएर गयो भने फेरि कुनै पनि कुराहरू अगाडि नबढ्ला भन्ने पनि डर हुन्छ। त्यो भएको हुनाले प्रमुख कुराहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढाउन मेरो प्रतिबद्धता रहनेछ। यहाँहरूलाई मैले यति जानकारी गराएँ। हस्तकला उद्योग व्यवसाय प्रवर्धनको लागि आवश्यक नीतिगत र प्रक्रियागत व्यवस्था, उद्योगी व्यवसाय मैत्री तुल्याउन नेपाल सरकार र यो मन्त्रालय सदैव प्रतिबद्ध रहने पुनः जानकारी गराउँछु। म यहाँहरूमध्ये कतिलाई थाहा होला, मैले बस अहिले हाम्रो एभरेस्ट टी कार्गोबाट उहाँलाई मैले भेट भयो मेरो। म 34 वर्ष कानुन व्यवसायमा हुँदाखेरि त्यो नयाँ सडकतिर धेरै हिँडिराखेको हुन्थेँ। 7 वर्ष, 7.5 वर्ष कानुन व्यवसायबाट माथि गएर चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुन पुगेँ। त्यता हुँदाखेरि पनि व्यवसायसँग सम्बन्धित कुराहरू, हकहितका कुराहरूको लागि केही मैले सहयोग गर्न सकेँ जस्तो नै मलाई लाग्छ। अहिले फेरि एउटा झन् ठुलो जिम्मेवारीमा आइपुगेको अवस्थाहरू छ। म उहाँहरू सबै जसले चाहिँ यसलाई उद्योगलाई यसरी बढाइराख्नु भएको छ र अहिले जति त्यहाँ समस्यालाई देखाइएको छ र समाधान पनि सुझाउनु भएको छ, त्यसको लागि म यहाँहरूप्रति सदैव आभार व्यक्त गर्दै यो आज महासङ्घको 53औं वार्षिकोत्सव तथा 14 हस्तकला दिवसको पूर्ण सफलताको कामना गर्दै यो जुन एउटा यहाँले दिवसको कुरा पनि गर्नुभएको छ, प्रदेश सरकारसँग समेत पनि समन्वय गरेर यो कुरालाई अगाडि बढाउने पनि म प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद, नमस्कार।